अभिनेता सलोन बस्नेतलाई पुत्री लाभ भएको छ। करिश्मा श्रेष्ठले आज छोरीलाई अस्पतालमा जन्म दिएकी हुन्। भैँसेपाटीको मेडिसिटी अस्पतालमा आज बिहान 8:30 बजे पुत्री लाभ भएको चलचित्र निर्देशक समेत रहेका बस्नेतका पिता शोभित बस्नेतले जानकारी दिएका छन्। आमा र बच्चाको दुवैको स्वास्थ्य सामान्य रहेको बताएका छन्। निर्देशक बस्नेतले दिएको जानकारी अनुसार बिहान अस्पतालमा उनले आफ्नो छोरीलाई जन्म दिएको जानकारी गराएका छन्। यति बेला करिश्मा र सलोनको फ्यान फलोवर्सले बधाई तथा शुभकामना दिइरहेको छ। उनीहरू सामाजिक सञ्जालमा निकै सक्रिय रहेका छन्। केही समय अगाडिदेखि नै उनीहरूले विभिन्न खालका गतिविधि र फोटो सामाजिक सञ्जालमा सेयर गरिरहेका थिए। उनको फ्यान फलोवर्सले सलोनको पहिलो सन्तानको नाममा के होला भन्ने कौतूहलता गाँसिरहेका बेला अन्तत ती कौतूहलता मेट्नकै लागि यति बेला आफ्नो फ्यान फलोवर्सलाई जानकारी गराएका छन्। यद्यपि करिश्माका ससुरा सलोनको बुवाले यति बेला आफूलाई नातिनी प्राप्त भएको कुरा जानकारी गराएका छन् भने फोटो सेयर गर्दै उनले यति बेला फेरि पनि आफ्नो खुसी साटिएको भन्दै सन्तानमा यति बेला लक्ष्मीको आगमन भएको भन्दै यति बेला खुसी साटिरहेका छन्। सामाजिक सञ्जालमा खुसी साट्दै उनले फेसबुकमा लेखेका छन्, हजुरबुवाले भन्दथे औला भाँची गन्दथे नातिनीलाई कुन चाहिँ भनेर यति बेला निकै रोमान्टिक एउटा स्ट्याटससँगै उनले फोटो सेयर गरेका हुन्। यो गीत केही समय अगाडि निकै चर्चामा रहेको गीत समेत हुन्। यति बेला करिश्मा र सलोनलाई हाम्रो तर्फबाट पनि पुत्रीलाभको शुभकामना, साथै उनको फ्यान फलोवर्सप्रति अहिले पछिल्लो समयको यो फोटो र भिडियो निकै धेरै सेयर होस् भन्ने आशा गरेका छौँ।